आदरणीय श्रीराम सर लगायत प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार, गुड मर्निङ। आज मैले कक्षा 10 को आर्थिक क्रियाकलाप भन्ने एकाइको सहकारी, बचत र बिमा, राजस्व र कर भन्ने तीनवटा पाठको बारेमा यहाँहरूलाई सहजीकरण गर्न गइरहेकी छु। मैले तीनवटा पाठहरू एक घन्टाभित्रमा सक्नुपर्ने भएकोले यहाँहरूलाई अत्यन्तै आवश्यक की पोइन्ट्सहरू मात्रै स्लाइडमा राखेको छु। यहाँहरूले आफ्नो कपीमा टिप्नुहोला र यहाँहरूलाई जिज्ञासा छ, मैले पढाउँदा पढाउँदै कुनै विषयवस्तुमा जिज्ञासा उठ्यो अथवा नयाँ कुरा जान्न मन लाग्यो भने यहाँहरूले कमेन्टमा लेख्नुहोला। मैले यहाँहरूको कमेन्ट हेरेर रेस्पोन्स गर्नेछु, सम्बोधन गर्नेछु। म अब पाठतिर लागेँ। भाइ बहिनीहरू, हामीले सहकारी भन्ने पाठ पढ्छौँ। यहाँहरूको वरिपरि पनि विभिन्न नाम गरेका सहकारी संस्थाहरू यहाँहरूले देख्नुभएको छ र हजुरहरूको परिवारले पनि त्यहाँ ससानो रकम बचत गर्ने र त्यो बचतलाई परिचालन गर्ने, त्यहाँबाट कर्जा लिने काम गरिरहनु भएको होला। खास गरी सहकारी भनेको समुदायका मानिसहरू मिलेर पुँजीको निर्माण तथा परिचालन गरी आर्थिक र सामाजिक विकास गर्न स्थापना गरेको संस्था हो। समुदायका समान आर्थिक हैसियत भएका मानिसहरू मिलेर सहकारी स्थापना गर्छन् र सामूहिक हितको लागि काम गर्ने गर्दछन्। यहाँहरूलाई सजिलो होस् भनेर मैले परिभाषा, उद्देश्य, स्वामित्व यसरी एक एक लाइनमा राखिदिएको छु, टिप्नु होला है भाइ बहिनीहरू। परिभाषा हेर्नुहोस् त। सहकारी भनेको सदस्यहरूको साझा हित र आवश्यकताहरू पुरा गर्न गठित स्वतन्त्र, स्वशासित र लोकतान्त्रिक संस्था हो। यसको उद्देश्य चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा सहकारी सदस्यहरूको सहभागिता बढाउनु हो। त्यसै गरी सहकारीमा स्वामित्व को कसको रहन्छ भन्दा सहकारी सदस्यहरूसँगैको स्वामित्वमा रहने एउटा यो संस्था हो। र सहकारीले प्राप्त गरेको नाफा आफ्ना सदस्यहरूमा सेवा र सहभागिता अनुसार वितरण गर्ने गर्दछ। यसको मुख्य उद्देश्य भनेको नाफा कमाउनु चाहिँ होइन है। र यो सहकारी सातवटा सिद्धान्त पालना गरेर सञ्चालित भएको हुन्छ। यसका सिद्धान्तहरू म पछाडि यहाँहरूलाई भन्नेछु। त्यसै गरी सहकारीमा सबै समुदाय, वर्ग र लिङ्गका व्यक्तिहरूलाई सहभागी गराउने उद्देश्य राखिएको हुन्छ। र सहकारीले स्थानीय विकास, स्थानीय तहमा रोजगारी सिर्जना गर्ने अनि शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा योगदान पुर्याउने काम गरेको हुन्छ। यहाँहरूले पनि आफ्नो वरिपरिका सहकारीले गरिरहेको कामलाई देखेर अवलोकन गर्नुभएको छ, हेर्नुभएको छ, होइन, बुझ्नुभएको छ। कतिपय त सहकारीका विभिन्न कार्यक्रमहरूमा नजिकबाट सहभागी पनि हुनुभएको होला। सहकारीले राख्ने विभिन्न किसिमका प्रतियोगिताहरू, विद्यार्थी लक्षित कार्यक्रमहरूमा यहाँहरूले आफैलाई सहभागी गराउनु भएको पनि हुनसक्छ। त्यसैले सहकारीका विभिन्न कार्यक्रमहरूलाई हजुरहरूले अझ यो हामीलाई चाहिने रहेछ भनेर अझै नजिकबाट निहाल्नुहोला, अध्ययन गर्नुहोला। र सहकारीका सात सिद्धान्तहरू, एक नम्बरमा रहेको छ स्वैच्छिक र खुला सदस्यता। सबैलाई जात, धर्म, लिङ्ग, राजनैतिक विचारमा भिन्नता भए पनि सहकारीमा स्वतन्त्र रूपमा सदस्य बन्न पाउने अधिकार रहेको हुन्छ। त्यसै गरी सदस्यद्वारा लोकतान्त्रिक नियन्त्रण हुन्छ। सहकारीका सबै सदस्यहरूले मिलेर निर्णय गर्छन्। निर्णय प्रक्रियामा सबैको समान सहभागिता हुनु, समान अपनत्व हुनु, त्यसलाई हामी लोकतान्त्रिक प्रक्रिया भन्छौँ, लोकतान्त्रिक संस्कार भन्छौँ। त्यसरी नै उनीहरूले सदस्यहरूमध्येबाट नेतृत्व चयन गर्ने गर्दछन्। अर्को छ सदस्यहरूको आर्थिक सहभागिता। सदस्यहरूले पुँजी लगानी गर्छन् र सहकारीको वित्तीय व्यवस्थामा योगदान दिन्छन्। र 4 नम्बरमा रहेको छ स्वतन्त्रता र सुशासन। सहकारीहरू स्वतन्त्र र आफ्नै नियन्त्रणमा आधारित संस्थाहरू हुन्। यो थियो चौथो नम्बरको सिद्धान्त। र अर्को रहेको छ पाँचौँ नम्बरमा शिक्षा, तालिम र सूचना। सहकारीले सदस्यहरू, प्रतिनिधिहरू र समाजलाई सहकारी सम्बन्धी शिक्षा र जानकारी दिन्छ।
त्यसै गरी छैटौँ नम्बरको सिद्धान्त रहेको छ सहकारीहरू बीचको सहकार्य। समुदायमा स्थापित विभिन्न सहकारीहरू हुन्छन्, स्थानीय तहमा, प्रदेश स्तरमा र राष्ट्रिय स्तरमा। यी सहकारीहरूले आपसमा सहयोग गर्छन् ताकि आफ्नो उद्देश्य अझ प्रभावकारी रूपमा पुरा गर्न सकियोस्। अर्थात् सहकारीले अझै आफ्ना सदस्यहरूलाई बढीभन्दा बढी हित हुने गरी काम गर्न सकुन्, आफ्ना सदस्यहरूको सामाजिक आर्थिक अवस्थामा अझ बलियो गरी इट्टा थप्न सकुन् भन्ने हिसाबले यिनीहरू एक आपसमा सहकार्य गरिरहेका हुन्छन्। र अर्को सातौँ नम्बरको सिद्धान्त रहेको छ समुदाय प्रतिको प्रतिबद्धता वा समुदायको चासो भनेर राखेको छ हजुरहरूको किताबमा। यी सहकारीहरूले आफ्नो समुदायको दिगो विकासमा योगदान पुर्याउने कार्य गर्दछन् है। विद्यार्थी भाइ बहिनीहरू, सहकारी समुदाय स्तरमा रहेर महत्त्वपूर्ण योगदान गरिरहेको छ, समुदायको आर्थिक सामाजिक हित को लागि काम गरिरहेको छ। तथापि पनि यस क्षेत्रमा धेरै समस्याहरू देखिरहेका छन्। ती सहकारीका प्रमुख समस्याहरू चाहिँ सहकारी सम्बन्धी शिक्षा र चेतनाको विस्तार अपेक्षित रूपमा हुन सकेको छैन। अहिले पछिल्लो समयमा त झन् सहकारीहरू भनेको ठगी धन्दा चलाउने एउटा कानुनी संस्थाको रूपमा स्थापित भयो जस्तो हामीले समाचारहरू सुन्छौँ। त्यसै गरी अर्को सहकारीहरूले उत्पादन र स्वरोजगारको क्षेत्रमा काम नगरी बचत र ऋणको कारोबारमा केन्द्रित रहेका छन्। खासमा यिनीहरूको उद्देश्य भनेको त स्थानीय तहमा स्थानीय तहको माटो सुहाउँदो उत्पादन प्रवर्धन गर्ने र स्थानीय तहका आफ्ना सदस्यहरूलाई स्वरोजगार बनाउने यसको मुख्य ध्येय हो, लक्ष्य हो, त्यो अनुसार काम गर्नुपर्ने हो। तर त्यसरी उत्पादन र स्वरोजगारको क्षेत्रमा काम नगरेर बचत र ऋणको कारोबारमा केन्द्रित रहेका छन्। अनि बचत र ऋण, त्यो ऋण लगानी गर्ने क्रममा पनि आफ्ना मान्छेहरूलाई चाहिँ दिने, अब सहकारीको नियमभन्दा थोरै बाहिर रहेर काम गर्ने गर्दाखेरि सहकारीमा धेरै समस्या आएका कुराहरू पनि हामीले सुनिरहेका छौँ। पछिल्लो समयमा राष्ट्रिय रूपमै हट इस्यु बनिरहेको छ यो सहकारीको समस्या। त्यसै गरी केही सहकारीहरूले सहकारीका सिद्धान्त मूल्य मान्यताको अनुसरण गरेका छैनन्। र वित्तीय सुशासनको अभाव र दोहोरो सदस्यता जस्ता समस्याहरू पनि सहकारीमा रहेका छन्। एउटै व्यक्ति धेरैवटा सहकारीको सदस्य बन्ने जस्ता समस्याहरूले पनि गाँजिरहेको छ। र जो अलि पहुँचवाला छ उसको बोल रहने अथवा उसले बोलेपछि अरूले मान्नै पर्ने, अरूले प्रतिकार गर्न नसक्ने, अरूका कुराहरू सुन्नै नहुने जस्ता समस्याहरू पनि सहकारीमा रहेका छन्। अब सहकारीमा रहेका विभिन्न समस्याहरूलाई समाधान गरेर सहकारीका सिद्धान्त र मर्म अनुरूप काम गर्नको लागि, सहकारीलाई प्रवर्धन गर्नको लागि, सहकारी हरूको स्तर राम्रो बनाउनको लागि चाहिँ के गर्नुपर्छ त? सहकारीका गतिविधिहरू सफल र प्रभावकारी बनाउन राज्यले कस्तो भूमिका खेल्नुपर्छ? त्यसो भएदेखि समस्यालाई समस्यै रहन दिइरह्यो भने त फेरि सहकारीको मर्म अनुरूपको विकास पनि हुन सक्दैन, तिनीहरूले काम पनि गर्न सक्दैनन् र समुदायले लाभ लिन पनि सक्दैन, स्थानीय तहले अथवा राष्ट्रिय स्तरमै पनि लाभ लिन सक्दैन। तसर्थ त्यसको लागि समस्या समाधान गरेर सहकारीका क्रियाकलापहरू चुस्त दुरुस्त बनाउन राज्यले खेल्नुपर्ने भूमिकाहरू धेरै हुन सक्छन्। मैले यहाँहरूलाई चारवटा बुँदा मात्रै यहाँ राखेँ, यस्तै अरू बुँदाहरू यहाँहरूले आफ्नो उत्तरमा थप्न सक्नुहुन्छ। सहकारीका गतिविधिलाई सफल र प्रभावकारी बनाउनलाई रेखदेख गर्नुपर्छ। त्यसै गरी दोस्रो तहका नियामक निकायहरू स्थापना गर्नुपर्छ। अनि सहकारी शिक्षा र चेतना अभिवृद्धि गर्नुपर्छ। अनि सञ्चालकहरूलाई आर्थिक र नीतिगत मनोमानी गर्नबाट रोक्न सक्नुपर्छ। यति गरियो भने सहकारीका क्रियाकलापहरूमा केही हदसम्म चुस्तता आउन सक्छ है। अब अर्को प्रश्न हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँहरूलाई मैले एउटा मात्रै यहाँ उदाहरणको रूपमा प्रश्न राखेँ। मैले सबै कन्टेन्टहरू प्रश्न उत्तरको रूपमा राखेको थिएँ, तर आज तिनवटै पार्ट सक्ने भनेपछि मेरो त्यहाँ कम्तीमा 75वटा भन्दा बढी प्रश्नहरूको उत्तर थियो। त्यसलाई एकै घन्टामा समेट्न नसक्ने जस्तो लागेर मैले यहाँ थोरै की पोइन्ट्सहरू मात्रै जोडेँ। त्यसैले यो एउटा प्रश्न प्रयोग र सृजनात्मक सिप अन्तर्गत तपाईँहरूलाई सोधिन सक्छ। यो यहाँहरूले अलि राम्रोसँग हेर्नुहोला। सहकारीले समाजको आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने भनाइलाई विभिन्न उदाहरणद्वारा प्रष्ट पार्नुहोस् भनेको छ। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, मैले उदाहरणसहित राखेको छु। नेपालको अर्थतन्त्र तीन खम्बे नीतिमा आधारित छ। तीन खम्बे नीति भनेको सरकार, निजी क्षेत्र र सहकारी सँगसँगै अगाडि बढ्ने नीति हो है। तीन खम्बे नीति भनेको के हो भन्ने लाग्ला हजुरहरूलाई। तीन खम्बे नीति भनेको सरकार, निजी क्षेत्र र सहकारी, पब्लिक प्राइभेट र पार्टनरसिप, PPP भन्छ भाइ बहिनीहरूलाई। यो तिनवटा क्षेत्रहरू सँगसँगै अगाडि बढेर समाजको आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण योगदान दिनुपर्छ भन्ने मान्यतामा आधारित नीति हो। नेपालको कुल ग्रास्त उत्पादनमा 4% र वित्तीय सेवामा 20% को योगदान सहकारी क्षेत्रको रहेको छ। देशभर छरिएर रहेका करिब 31,500 सहकारीहरू छन्। तिनीहरूले समाजको आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। प्रश्नले उदाहरण मागिरहेको थियो, त्यसैले मैले यहाँ एउटा उदाहरण राखेँ। यहाँहरूलाई बुझ्न सजिलो हुन्छ। यहाँहरूले आफ्नो स्थानीय तहको कुनै एउटा उदाहरण राख्न पनि सक्नुहुन्छ, आफ्नै समुदायको पनि राख्न सक्नुहुन्छ। हजुरहरूले हेर्नुहोस् त, यहाँ गण्डकी प्रदेशको पोखरा महानगरपालिकाका कृषक हरिनारायणले बाख्रा पालन गरेका थिए। सुरुमा दुईवटा बाख्रा पालन गरेका उनलाई उनले बचत गर्ने सहकारीले थप 1 लाख कर्जा सापट्टि दियो, ऋण दियो। उक्त कर्जाबाट उनले 6वटा पाठी हो, यहाँ पाठी भएछ, पाठी र 22वटा खसी किनेका छन् र यो वर्ष दसैँमा उनी 20वटा खसी बेच्ने योजनामा रहेका छन्। गाउँकै आफू सदस्य भएको सहकारीले उनको उन्नतिमा सहयोग गरेकोमा हरिनारायण दङ्ग छन्। हरिनारायण आफूले जस्तै अरूलाई पनि बचत गर्न र ऋण लिई आर्थिक गतिविधि गर्न सुझाउँछन्, सल्लाह दिन्छन्। गाउँमा सबैले हरिनारायणको प्रशंसा गर्ने गरेका छन्। हरिनारायणको अर्को योजना बाख्रा पालन व्यवसायलाई अझ धेरै फस्टाउनु र आर्थिक लाभ लिनु रहेको छ र उनी अरूहरूका लागि पनि प्रेरक कृषकको रूपमा स्थापित भएका छन्। उनको यो बाख्रा पालन व्यवसाय फस्टाउनुमा सहकारीको सहयोग महत्त्वपूर्ण रहेको छ। प्रश्नको मर्म अनुसार मैले यहाँ एउटा उदाहरण पेश गरेँ। यहाँहरूले आफ्नो क्षेत्रको उदाहरण पेश गरेर लेख्नुहोला। भाइ बहिनीहरूलाई मैले सहकारीका त्यति की पोइन्ट्सहरू मात्रै राखेँ। यहाँहरूलाई सहकारी सम्बन्धी अन्य कुनै जिज्ञासा वा प्रश्न सोध्नुपर्ने छ भनेदेखि यहाँहरूले च्याटिङमा लेख्नुहोस् त भाइ बहिनीहरू। सहकारी सम्बन्धी हजुरहरूलाई अन्य कुनै जिज्ञासा वा प्रश्न छ भने यहाँहरूले च्याटिङ बक्समा लेखिदिनु होला। मैले यहाँहरूको जिज्ञासालाई सम्बोधन गरेर अगाडि बढ्नेछु। यदि हजुरहरूको जिज्ञासा आएन भने मैले अर्को पाठ बचत र बिमा भन्ने पाठमा प्रवेश गर्छु। मैले हजुरहरूलाई 1 मिनट वेट गरेँ है। हजुरहरूले लेख्न, टाइप गर्न पनि टाइम लाग्छ, त्यसैले हजुरहरूलाई 1 मिनट मैले वेट गरेँ। यहाँहरूका जिज्ञासा 1 मिनटभित्रमा आयो भने म सम्बोधन गर्छु, नभए भने म अगाडि जान्छु है।
म्याम, यो होस्टले यो च्याट डिसेबल हान्नु भएको रहेछ, यो टाइपिङ गर्न मिल्दैन भन्नु आएपछि होस्टले मात्र टाइपिङ गर्न मिल्छ।
ए, टाइपिङ गर्न नमिल्ने भयो?
हजुर, त्यो होस्टले च्याटिङ सिस्टमै डिसेबल हानिदिनु भएको रहेछ।
ए ओके, हजुरहरूको प्रश्न छ भने बोलेरै पनि भन्न सक्नुहुन्छ भाइ बहिनीहरूले। त्यहाँ बोल्नलाई पनि अनुमति दिएको छैन होला, फेरि म्युट अनम्युट गर्नलाई नि, होइन सर?
ए, म्युट अनम्युट त गर्न मिल्छ।
ए, त्यसो भए बोलेरै भए पनि सोध्न सकिन्छ।
त्यो नेपालको पहिलो त्यो सहकारी चाहिँ कुन चाहिँ हो र त्यो चाहिँ कहिले स्थापना भएको थियो त?
ए, बखान सहकारी। हजुरले सिडिसीको बुक पढ्नुहुन्छ कि कुन पढ्नुहुन्छ?
ए, होइन होइन, हाम्रो यो ग्रिन पब्लिकेसनको छ बुक।
भाइ? ए हजुर, बखान सहकारी संस्था हो। बखान सहकारी संस्था चाहिँ एकैछिन है। यो बखान सहकारी संस्था कहिले स्थापना भएको थियो भने विक्रम सम्वत 2013 चैत 20 गते भएको थियो बाबु। बखान सहकारी संस्था नेपालको पहिलो सहकारी संस्था हो। यो विक्रम सम्वत 2013 चैत 20 गते भएको थियो है।
त्यो नेपालमा कुल कतिवटा त्यो सहकारी छ भनौँ न कुल अब?
मैले अगाडि चाहिँ त्यहाँ माथि पनि लेखेको थिएँ 31,500 भनेर, होइन?
हजुर, 31,500।
हजुर। हजुर, अगाडि जाउँ है।
हुन्छ हुन्छ।
हजुर।
म्याम, यो संस्था पनि कसको अनुमतिमा खोल्छन् यति धेरै?
ए, यो त सहकारीको कानुनी प्रावधान अनुसार समुदायको हितको लागि हो के अरे। यो सहकारीको सहकारी कानुन बमोजिम नै खुल्ने हो।
Thank you ma'am.
Welcome नानु। भाइ बहिनीहरू, अरू कुनै हजुरहरूको जिज्ञासा छैन भने म अगाडि बढेँ है त। बचत र बिमा मैले की पोइन्ट्स मात्रै राखेको छु, यहाँहरूले सरसर्ती सुन्नुहोला, हेर्नुहोला र त्यस्तै फेरि जिज्ञासा भयो भने हामी जोडिनेछौँ है। नेक्स्ट पाठ रहेको छ बचत र बिमा। बचत भनेको खास गरी हामीले वर्तमानमा गर्ने उपभोगबाट कटाएर वा मितव्ययिता अपनाएर बाँकी रहेको रकम हो, जुन भविष्यको सुरक्षित भविष्यको लागि वा थप उत्पादनको लागि आवश्यक पुँजीको लागि राखेका हुन्छौँ। त्यसै गरी यो बचतले हामीलाई भविष्यमा आउने आकस्मिक खर्चहरू, आपतकालीन अवस्था वा कुनै ठुलो लक्ष्य पुरा गर्न सहयोग पुर्याउँछ। अब उदाहरणको रूपमा चाहिँ मासिक आम्दानीबाट केही रकम बैङ्कमा जम्मा गर्नु, जस्तै हामी टिचरहरूको मन्थली स्यालेरी 50,000 प्लस हुन्छ, त्यसमा हामीले 20,000 रुपियाँ उपभोगमा, अन्य खर्च व्यवस्थापनमा लगाएर बाँकी रहेको पैसा करिब 30,000 जति हामीले ब्याङ्कमा राख्यौँ भने त्यो बचतको रूपमा रहन्छ। अनि ससानो खर्च घटाएर पैसा थुपार्नु, अनावश्यक कामको लागि खर्च नगर्ने, अति आवश्यक कुराको लागि मात्रै हामीले पैसा खर्च गरेर अनि ससानो रकम भए पनि जोगाउने राख्ने बानी गऱ्यौँ भने त्यसले हामीलाई भविष्यमा सहजता प्रदान गर्छ। त्यसैले हामी यस्ता पाठहरू पढ्दै गर्दाखेरि हाम्रो उपभोगमा मितव्ययिता अपनाउनुपर्छ र सुरक्षित भविष्यको लागि बचत गर्नुपर्छ भन्ने कुरामा हामी सजग हुनुपर्छ र त्यसलाई व्यवहारमा उतार्नुपर्छ। आज गरिएको अनावश्यक खर्चले भोलि हामीलाई पछुतो बनाउन पनि सक्छ। त्यसैले आजैबाट, बच्चै अवस्थाबाट हामीले बचत गर्ने बानी गर्नुपर्छ। हजुरहरूले भोँडको खुत्रुकेहरू, अन्य विभिन्न माध्यमबाट बचत गरिरहनु भएको होला र त्यो बचतलाई हजुरको बाबा मम्मीले अघि भने जस्तै सहकारीमै जम्मा गरिदिएको पनि हुन सक्नुहुन्छ। अनि पसलको मुनाफाबाट अथवा आफ्नो अन्य कुनै व्यवसायबाट जे जस्तो खालको हामी आर्थिक क्रियाकलापमा संलग्न छौँ, अर्थोपार्जन क्रियाकलापमा संलग्न छौँ, त्यहाँबाट प्राप्त भएको आयबाट केही भाग अलग्याएर भविष्यको लागि राख्नु चाहिँ बचत हो है भाइ बहिनीहरू। बाबा मम्मीहरूसँग यहाँहरूले अनावश्यक डिमान्ड नगरेर अति आवश्यक कुराको लागि मात्रै पैसा खर्च गर्ने बानी गर्नुहोला। पैसा कमाउने भनेको कुरा त्यति सजिलो छैन। गाह्रो गरी कमाएको पैसालाई हामीले जतन गर्न पनि जान्नुपर्छ। त्यसले हामीलाई भविष्यको राम्रो उद्योगी, व्यापारी, व्यवसायी बनाउन सक्छ होइन। त्यसैले बचत गर्ने बानीलाई आजैदेखि निरन्तरता दिउँ। अब बचतको मूल उद्देश्य, यसका उद्देश्य त थुप्रै हुन सक्छन्, यसको क्षेत्र व्यापक छ, तर मैले यहाँहरूलाई की पोइन्ट्स मात्रै राखेको छु। एउटा आर्थिक सुरक्षा कायम गर्नु हो, होइन? हाम्रो दैनिक जीवन यहाँले निहाल्नु भयो भने पैसा बिना खास कुनै पनि गतिविधिलाई हामीले गतिशीलता प्रदान गर्न सक्दैनौँ। त्यसैले भविष्यमा आउने हरेक पलहरूमा हामी आर्थिक रूपमा सुरक्षित रहनको लागि हामी बचत गर्छौँ। एउटा प्रमुख उद्देश्य यो हो। अर्को भविष्यको योजना, हाम्रा विभिन्न खालका योजनाहरू हुन्छन्। भोलि हजुरहरूले राम्रोसँग प्लस टूको शिक्षा लिने होला, त्योभन्दा अगाडि पनि विभिन्न प्राविधिक व्यावसायिकका डिग्री हासिल गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि पैसा आवश्यकताहरू परिपूर्ति गरेर व्यक्तित्व विकासको लागि चाहिँ पैसा चाहिन्छ। त्यसैले भविष्यका योजनाको लागि हामीलाई बचत गर्नुपर्ने हुन्छ। र अर्को आपतकालीन अवस्थामा सहयोग, हामीलाई कुनै दुर्घटना हुन सक्छ नसोचेको, होइन? भविष्य अनसर्टेन छ, अनिश्चित छ, कुनै पनि अवस्थामा हामी कुनै पनि अप्ठ्यारोमा पर्न सक्छौँ। त्यस्ता अप्ठ्याराहरूमा हामी सेफ साइडेड रहनको लागि पनि बचत गरिरहनु पर्ने हुन्छ। हामीसँग केही रकम भयो भने त्यो अप्ठ्यारोबाट हामी सजिलै माथि उठ्न सक्छौँ। त्यसैले बचत गर्नुपर्छ। र अर्को बिमा, बचत र बिमा एकअर्कामा अन्तर सम्बन्धित पनि छन्। बिमा भनेको यसको चाहिँ ठ्याक्कै के हो भन्ने कुरा म हजुरलाई भनेर यसको अन्तर सम्बन्ध पछाडि भन्नेछु है। बिमा भनेको जीवनमा हुन सक्ने जोखिम र क्षतिबाट बच्नका लागि एक प्रकारको आर्थिक सुरक्षा व्यवस्था हो। जीवनमा विभिन्न किसिमका जोखिम हुन सक्छन्, क्षति हुन सक्छन्। त्यस्ता जोखिम र क्षतिबाट बच्नको लागि हामीले आर्थिक सुरक्षा कवचको रूपमा बिमालाई लिएका हुन्छौँ। बिमामा निश्चित रकम वार्षिक रूपमा तिर्नुपर्ने हुन्छ र त्यो रकमको आधारमा बिमा कम्पनीले भविष्यमा भएको क्षतिको भरपाई गर्छ। बिमाका प्रकारहरू चाहिँ दुईवटा छन्, एउटा जीवन बिमा र अर्को निर्जीवन बिमा। यो जीवन बिमा भनेको व्यक्तिको जीवनसँग सम्बन्धित बिमा हो। बिमित व्यक्तिको मृत्यु वा निश्चित अवधिपछि रकम बिमा कम्पनीले फिर्ता दिन्छ। हामीले बिमा गरेको समय सीमा सकियो वा समय सीमा अगावै व्यक्तिको मृत्यु भयो भने रकम बिमा कम्पनीले फिर्ता दिने हुन्छ। त्यसैले सुरक्षित भविष्य र भविष्यमा आइपर्ने जुनसुकै जोखिमबाट हुने क्षतिहरू कम गर्नको लागि हामीले बिमा गर्ने गर्दछौँ। यहाँहरूले पनि सानै उमेरमा बिमा गर्नुभयो भने यस हजुरलाई त्यसले सहजता प्रदान गर्छ र वार्षिक रूपमा तिर्ने जुन बिमा रकम हो त्यो पनि कम हुन्छ। त्यसैले सानो उमेरमै बिमा गर्नु राम्रो हो है भाइ बहिनीहरू। बाबा मम्मीलाई भनेर हजुरहरूको नजिकै रहेको बिमा कम्पनीमा यहाँहरूले बिमा गर्नुहोला। निश्चित अवधिपछि त्यो समय परिपक्व भए, परिपक्वताको अवधि सकिएपछि यहाँहरूलाई पैसा फिर्ता आउँछ। यहाँहरूले भविष्यमा पढिसकेर कुनै व्यवसाय गर्ने वा लगानी गर्ने अवस्थामा त्यो रकम काम पनि लाग्छ। त्यसै गरी अरू कुनै अप्ठ्यारोहरू पर्यो भने पनि यहाँहरूलाई सहयोग पुग्छ। त्यसै गरी मृत्यु पश्चात परिवारलाई आर्थिक सहायता पुर्याउँछ। अब यसलाई कोही कसैले नेगेटिभली बुझेर ठुलो रकमको चाहिँ बिमा गर्ने अनि त्यस पछाडि अब आफ्नै परिवारका सदस्यहरूले आफ्नो परिवारका सदस्यलाई मारेर त्यो बिमा रकम दाबी गर्ने ती नेगेटिभ प्रकृतिका घटनाहरू भएको पनि सुनिन्छ। तर खासमा यसको मर्म त्यस्तो होइन। कुनै पनि दुर्भाग्यवश कुनै दुर्घटना भयो अथवा कुनै ठुलो रोग लागेर परिवारको मुख्य मान्छेको मृत्यु भयो भने त्यस्तो बेला ठुलो बिमा रकम गरेको रहेछ भनेदेखि परिवारलाई कम्तीमा मान्छे गुमाए पनि त्यो भोलि हुने आर्थिक अडचनहरू हटाउनको लागि सहयोग पुग्छ भन्ने हो। र खासमा यसलाई चाहिँ गलत ढङ्गले बुझ्नु चाहिँ हुँदैन है भाइ बहिनीहरू। फेरि बिमा गर्ने भनेको मरेपछि मात्रै पाइने रहेछ भन्ने त्यस्तो पनि कसैमा भ्रम पर्न गएको हुन्छ, त्यसरी नलिनु होला। अर्को दीर्घकालीन सुरक्षा प्रदान गर्छ, आर्थिक सुरक्षा खास गरी। यो उदाहरणको रूपमा यो जीवन बिमाहरू गरिरहेको हुन्छ। यहाँ हजुरहरूले जीवन बिमा चाहिँ यी विभिन्न प्रकृतिका हुन्छन्। अहिले त धेरै प्रकृतिका बिमाहरू ल्याएको छ जीवन बिमा कम्पनीहरूले, होइन? ती चाहिँ अब ठुलो रोग लाग्यो भने पनि दिने, अनि त्यस पछाडि बच्चाहरूको चाहिँ त्यो क्यास निश्चित अवधि पुगेपछि केही क्यासब्याक गर्ने, पछि लाभांश दिँदै जाने, ती विभिन्न प्रकृतिका हुन्छन्। हजुरहरूलाई यदि त्यस्तो गर्न मन लाग्यो भने नजिकको बिमा कम्पनी अथवा बिमा एजेन्टहरूसँग यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अर्को निर्जीवन बिमा छ। अब निर्जीवन बिमा चाहिँ जीवन बाहेकका अन्य सम्पत्तिहरू जुन हुन्छन्, स्वास्थ्य बिमा, सवारी साधन अनि अन्य उद्योग फर्महरू, त्यस्ता वस्तुसँग सम्बन्धित बिमाहरू निर्जीवन बिमा हुन्। क्षति वा दुर्घटना हुँदाखेरि बिमा रकम उपलब्ध गराउने गर्दछ निर्जीवन बिमा अन्तर्गतका बिमा कम्पनीहरूले। र बिमा म्यादभित्र मात्र बिमाको सुरक्षा उपलब्ध गराइन्छ। वार्षिक रूपमा प्रिमियम बिमा रकम तिरिरहनु पर्ने हुन्छ। यो गाडी बिमा, घर पसल बिमा, स्वास्थ्य बिमा जस्ता बिमाहरू चाहिँ निर्जीवन बिमाका उदाहरणहरू हुन्। अनि बचत र बिमा बीचको सम्बन्ध, बचत गर्नु बिमा गर्नु भनेकै बचत हो, भविष्यको लागि जम्मा गरिएर राखिएको रकमै हो बिमा, होइन? त्यसैले बचत र बिमा बीच एकअर्कामा सम्बन्ध रहेको छ। यी दुवैले आर्थिक सुरक्षा प्रदान गर्छन्। बचतले पैसा जम्मा गरेर सुरक्षा दिन्छ भने बिमाले जोखिमको क्षतिपूर्ति गरेर सुरक्षा दिन्छ। त्यसै गरी भविष्यप्रतिको तयारी, दुवैले भविष्यमा आउने आर्थिक सङ्कटहरू, आपतकालीन अवस्थाहरूको सामना गर्न सहयोग पुर्याएका हुन्छन्। अर्को आर्थिक योजना बनाउन सहयोगी। बचत र बिमा दुवैले दीर्घकालीन आर्थिक लक्ष्य निर्धारण गर्न मद्दत पुर्याएका हुन्छन्। अर्को छ नियमितता। दुवैको लागि नियमितता आवश्यक पर्छ। बचत गर्न पनि अनुशासन चाहिन्छ। जस्तो आज म 5,000 रुपियाँ खर्च गर्ने सोच बनाइरहेको छु भने त्यो 5,000मा कम्तीमा केही खर्च घटाएर मैले 3,000सम्म खर्च गरेँ भने 2,000 त मसँग रह्यो, होइन? त्यो आर्थिक अनुशासन भयो, मितव्ययिता भयो। त्यसको लागि फेरि ठुलो चाहिँ त्यो मनमाथि नियन्त्रण गर्ने साहस चाहिन्छ, अनुशासन चाहिन्छ। त्यसो भयो भनेदेखि हामीले त्यो एकछिनको हाम्रो मन र इच्छामाथिको कन्ट्रोलले पैसा बचत गर्न सक्छौँ र त्यो भोलिको लागि काम लाग्छ भने बिमा प्रिमियम तिर्न पनि नियमितता चाहिन्छ। हरेक वर्ष तिरेन भने बिमा कम्पनीले हामीलाई फेरि आर्थिक सुरक्षा प्रदान गर्न ऊ बाध्य हुँदैन। उसको नियम र कानुनी प्रावधानभित्र रहेर हामीले बिमा प्रिमियम जति समय अवधिको लागि गरेको हो त्यति समयको लागि हामीले तिरी नै रहनुपर्छ नियमित रूपमा। यदि नियमित रूपमा तिरेन भने फेरि पछि गएर हामीले रिन्यू गर्नुपर्ने हुन्छ कि होइन, उसका कानुनी प्रावधानहरू नियमहरू पुरा गर्नुपर्ने हुन्छ। त्यसैले दुवैको लागि नियमितता आवश्यक पर्छ। यी दुवै बचत र बिमा भनेका जोखिम व्यवस्थापनका उपकरणहरू हुन्। बचतले सानो सानो खर्च व्यवस्थापन गर्ने काम गर्छ भने बिमाले ठुलो जोखिम व्यवस्थापन गर्छ। अर्को एक अर्कालाई परिपूरक का रूपमा रहेका हुन्छन्। बचतले केवल सबै जोखिम धान्न सक्दैन, होइन, सानसाना जोखिमहरू धान्छ, त्यसैले बिमा आवश्यक पर्छ र केवल बिमाले दीर्घकालीन रकम बनाउँदैन, त्यसैले बचत आवश्यक पर्छ। यी दुवै एकअर्काका परिपूरक हुन्। अनि व्यक्तिको वित्तीय स्थायित्वमा योगदान, बचतले आम्दानीको स्थायित्व दिन्छ भने बिमाले खर्चको अनिश्चितता घटाउँछ। यसरी यी दुईवटा एक आपसमा अन्तर सम्बन्धित छन्। यहाँहरूलाई परीक्षामा बुलेट स्टाइलले लेख्नको लागि सहज होस् भनेर मैले बुँदा बुँदामा राखेको छु। अब हामी अगाडि जान्छौँ। बिमा गर्नाले जीवनमा आइपर्ने आकस्मिक क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरालाई बुँदागत रूपमा लेख्नुहोस् भनेको छ। एउटा यो उदाहरणको रूपमा यहाँहरूलाई नमुना प्रश्न उत्तर राखेँ मैले। यहाँहरूले प्रश्नको उत्तर दिँदाखेरि विशेष गरी सामाजिकमा टु the point दिनुहोला। त्यसो गर्दाखेरि परीक्षकमा पनि सकारात्मक प्रभाव पर्छ। कपी हेर्दा बित्तिकै पोजिटिभ हेलो इफेक्ट पर्यो भनेदेखि हजुरहरूको नम्बर चाहिँ अलि हाई आउँछ। त्यसैले राम्रा अक्षरमा बुँदागत रूपमा उत्तर दिने प्रयास गर्नुपर्छ सामाजिकमा। अब आकस्मिक क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरालाई पुष्टि गर्ने बुँदाहरू चाहिँ हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। एक नम्बरमा रहेको छ आर्थिक क्षतिपूर्तिको व्यवस्था गर्छ। दुर्घटना, मृत्यु वा रोग।
मान्छेको जस्तो दुर्घटना भयो भने अङ्गभङ्ग भएको हुनसक्छ अथवा मृत्यु नै हुँदाखेरि परिवारले आफ्नो मान्छे गुमाएको हुन्छ होइन। त्यस्तो बेलामा मान्छे मानसिक रूपमा विक्षिप्त भएको हुन्छ, अर्को रूपमा आर्थिक सङ्कट पनि परिरहेको हुन्छ। त्यो आर्थिक सङ्कटलाई त बिमाले क्षतिपूर्ति दिएपछि त्यो एउटा पीडा त कम हुन्छ नि त होइन। त्यसैले आकस्मिक खर्चको ठुलो भार घटाउने कारणले हामीले बिमा गर्नुपर्ने हुन्छ, अनिवार्य रूपमा गर्नुपर्छ। त्यसै गरी अर्को परिवारलाई आर्थिक सुरक्षा प्रदान गर्छ वा दिन्छ। जीवन बिमा हुँदा बिमितको मृत्युपछि परिवारलाई राहत मिल्छ, आर्थिक राहत मिल्छ है। अब परिवार गुमाएको अथवा सदस्य गुमाएको त्यो पीडा त भइ नै रहन्छ होइन। तैपनि कमाउने परिवारको कमाउने नै व्यक्तिको मृत्यु भयो भने त परिवार चल्नै गाह्रो अवस्थामा बिमा कम्पनीले प्रदान गरेको त्यो आर्थिक सहायताले अथवा क्षतिले थोरै आर्थिक राहत मिल्छ। अर्को व्यक्तिको मनोबल उच्च बनाउँछ। आपतमा पनि आर्थिक चिन्ता नहुँदा आत्मविश्वास बढ्छ। जस्तो हामीलाई कुनै ठुलो रोग लाग्यो अथवा अर्को कुनै ठुलो लगानी गर्नुपर्ने अवस्थामा हामी रह्यौँ भने त्यति बेला के गर्ने भनेर हामीलाई त सताइरहेको हुन्छ नि त, पुँजी कसरी जम्मा गर्ने होइन, त्यत्रो ठुलो रकम कहाँबाट लिने भन्ने एउटा छटपटी हुन्छ। त्यो छटपटीलाई चाहिँ कम गर्छ। मसँग चाहिँ बिमा गरेको छु, मैले वार्षिक यति प्रिमियम तिरेको आधारमा मैले त्यहाँबाट सस्तो ब्याजदरमा ऋण लिन सक्छु वा मसँग यति समयपछि यो बिमा रकम आउँछ जसले मेरो आर्थिक सङ्कटलाई चाहिँ दूर गर्छ भन्ने हिसाबले पनि हामी हाम्रो मनोबललाई उच्च बनाएर अगाडि बढ्न सक्छौँ। त्यसैले बिमा भनेको सफल जीवनको एउटा आधार पनि हो। अर्को सम्पत्तिको रक्षा गर्छ। यो निर्जीवन बिमाभित्रको कुरा भयो। घर, पसल, गाडी आदि बिमा गर्दा क्षति भएमा मर्मत वा पुनर्निर्माणमा सजिलो हुन्छ। हामीले घरको बिमा गऱ्यौँ भने, पसलको बिमा गऱ्यौँ, गाडीको बिमा गऱ्यौँ भने अब घर चाहिँ कहिलेकाहीँ आगलागी हुनसक्छ अप्रत्याशित रूपमा, पसल चोरी हुनसक्छ वा जल्न सक्छ, गाडीहरू दुर्घटनामा पर्न सक्छ। त्यस्तो बेलामा चाहिँ बिमा गरेको रकमले हामीले पुनर्निर्माण गर्ने वा गाडीहरू भयो भनेदेखि त्यसलाई पूर्ण क्षति भयो भने अर्को किन्ने, नभयो भने बनाउन त्यो रकमले हामीलाई सहजता प्रदान गर्छ। त्यस्तै गरी अर्को स्वास्थ्य उपचारमा सहयोग पुर्याउँछ। स्वास्थ्य बिमा नेपाल सरकारले अहिले स्वास्थ्य बिमा को प्रावधान ल्याएको छ। धेरै नेपाली नागरिकहरूले स्वास्थ्य बिमाबाट लाभ लिइरहनु भएको छ। स्वास्थ्य बिमा गर्यो भनेदेखि चाहिँ सम्बन्धित अस्पतालहरू, जुन जुन अस्पताललाई नेपाल सरकारले मान्यता प्रदान गरेको छ त्यस्ता अस्पतालहरूबाट हामीले चाहिँ स्वास्थ्य बिमा अन्तर्गतको सुविधा लिएर आर्थिक बोझ, बिरामी परेको बेला आर्थिक बोझ चाहिँ कम गर्न सक्छौँ। वार्षिक रूपमा केही प्रिमियम तिरेको भरमा 3500 तिर्यो भनेदेखि चाहिँ पाँचजनासम्मले एक वर्षभरि स्वास्थ्य सुविधा लिन सकिने होइन, निःशुल्क स्वास्थ्य उपचार र निःशुल्क औषधि लिन सकिन्छ। त्यसले चाहिँ हामीलाई सहजता प्रदान गर्छ। अहिले औषधोपचार पनि महँगो छ। त्यसैले हामीले केही रकम वार्षिक रूपमा तिर्यौँ भने त्यो स्वास्थ्य बिमाबाट धेरै लाभ लिन सक्छौँ होइन। 3500ले वर्षभरि पाँचजनाले सुविधा लिनु भनेको त धेरै राम्रो कुरा भयो नि त। एकजनाले नै कति धेरै रकम तिर्नुपर्ने हुन्छ अहिले। विदाउट बिमा हामी हस्पिटल गयौँ भनेदेखि होइन, एकैपटकमा लाखौँ रुपियाँ गएको हुन्छ। त्यसैले यस्ता कठिनाइबाट खर्चको बोझ कम हुन्छ। अर्को दैनिक जीवन सहज बनाउँछ। बिमाको साथमा आकस्मिक समस्या हुँदा पनि योजना अनुसार जीवन अगाडि बढाउन सकिन्छ। त्यसैले दैनिक जीवन सहज हुने हुन्छ। अर्को छ स्वास्थ्य बिमाको परिचय। स्वास्थ्य बिमा भनेको व्यक्ति बिरामी हुँदा वा स्वास्थ्य सम्बन्धी आपतकालीन अवस्थामा लाग्ने उपचार खर्चको भार कम गर्नलाई गरिने बिमा हो। बिमित व्यक्तिले बिमा कम्पनीलाई नियमित रूपमा प्रिमियम तिर्छ र बिरामी परेपछि उपचार खर्चको एक भाग वा सम्पूर्ण रकम बिमा कम्पनीले बिहोर्ने गर्दछ। त्यसैले यो स्वास्थ्य बिमा अनिवार्य रूपमा सबैजनाले गर्नुपर्छ, जसबाट सानो रकममा परिवारका सबै सदस्यले ठुलो लाभ लिन सकिन्छ। भाइ बहिनीहरूको घरमा बाबा मम्मीले स्वास्थ्य बिमा गर्नुभएको छैन भने स्वास्थ्य बिमामा आजै जोडिनुपर्छ भनेर भन्नुहोला। त्यसले हाम्रो स्वास्थ्यको क्षेत्रमा हुने खर्चलाई कम गर्न सहयोग पुर्याउँछ। स्वास्थ्य बिमाको महत्त्व के छ लेख्नुहोस् भनेर हजुरहरूलाई प्रश्न आउन सक्छ। पूजन गुरुङ भाइ हात उठाउँदै हुनुहुन्छ, भन्नुहोस् त, बोल्न मिल्छ भने भन्नुहोस्।
म्याम अनि यो म्याम।
हजुर।
यो अनि कति कति महिनामा रिन्यू गर्नुपर्छ नि यो स्वास्थ्य बिमा चाहिँ?
एक वर्षमा, एक वर्षमा गर्नुपर्छ बाबु। हजुरको त्यहाँ स्वास्थ्य बिमा रिन्यू गराउने एजेन्टहरू हुनुहुन्छ, उहाँलाई पत्ता लगाउनुहोस्।
हजुर।
अनि त्यस पछाडि हजुरले जस्तो अहिले नयाँ स्वास्थ्य बिमा गर्नुभयो भने अर्को वर्ष यति बेला चाहिँ हजुरले रिन्यू गर्नुपर्ने हुन्छ बाबु। अनि पोखराका हजुरलाई नजिकै पाएक पर्ने हस्पिटल्सहरूमा चाहिँ मणिपाल, चरक, गण्डकी यिनीहरूमा जहाँ जहाँ गर्न मिल्छ भन्नुहुन्छ उहाँ एजेन्टले, त्यही त्यही हस्पिटलको नाम राखेर हजुरले बिमा गर्नुभयो भने अनि त्यो हस्पिटलमा गएपछि स्वास्थ्य उपचार फ्रीमा पाइन्छ है बाबु।
ए, हजुर। हुन्छ Ma'am, thank you.
हुन्छ। Okay, welcome बाबु। अब म स्वास्थ्य बिमाको महत्त्वलाई भन्दैछु, हेर्नुहोस् त। अस्पतालको खर्च कटौती हुन्छ। अस्पतालमा जाँदाखेरि हामीलाई अपरेसन खर्च लाग्न सक्छ, औषधि धेरै किन्दाखेरि पैसा धेरै जान सक्छ होइन, जाँच खर्च डक्टरले हामीलाई जाँचे बापतको खर्च हामीले तिर्नुपर्ने हुन्छ, त्यस्ता खर्च बिमाबाट कभर हुन्छ। अर्को आपतकालीन अवस्थाको सहयोग, अचानक बिरामी हुँदा आवश्यक रकमको जोहो तुरुन्त गर्न सकिन्छ। अनि जस्तो अब मसँग पैसा भएन भने पनि मैले बिमा गरेको छु भने म थोरै पैसा को भरमा पनि हस्पिटलमा गएर सेवा लिन सक्ने भएँ होइन, स्वास्थ्य सेवा लिन सक्ने भएँ। त्यसै गरी आर्थिक सुरक्षा प्रदान गर्छ, ठुलो खर्चको बोझ परिवारमा नपर्न दिन्छ अथवा पर्दैन। बिरामी भइरहने परिवार छ, हस्पिटल गइरहनु पर्ने छ भने त उहाँहरूलाई त स्वास्थ्य बिमाले असाध्यै गुण गरेको हुन्छ है। त्यसैले यो स्वास्थ्य बिमालाई चाहिँ हामीले फलो गर्नुपर्छ। नियमित स्वास्थ्य परीक्षणको सुविधा हुन्छ अनि स्वास्थ्यप्रति सचेतना बढाउँछ। बिमा भयो भने मानिसहरू नियमित रूपमा स्वास्थ्य जाँचतर्फ उन्मुख हुन्छन्। हामीले निरन्तर स्वास्थ्य जाँच गरियो भने हामीमा रहेका रोगहरू समयमै पहिचान गरेर अकालमा हुने मृत्युबाट जोगिन सक्छौँ होइन। ठुला रोगहरू पछि गएर ठुला रोगहरू एकैचोटि लाग्यो भने मान्छेले मर्नुको विकल्प हुँदैन। समयमै हामीले निरन्तर होल बडी चेकअप गराउने अथवा स्वास्थ्य जाँच गराइरहने हो भने हामी स्वास्थ्यप्रति सजग रहन्छौँ, हाम्रा दैनिक आचरणहरूलाई हामी सुधार्छौँ होइन, व्यायामहरू गर्छौँ सरकार डक्टरको सल्लाह अनुसार। त्यसैले हामीलाई चाहिँ सहजता प्रदान हुन्छ, सहजता प्रदान गर्छ स्वास्थ्य बिमाले। अर्को परिवारको समग्र सुरक्षा हुन्छ। पारिवारिक योजना लिँदा सबै सदस्यहरू सुरक्षित हुन्छन्। स्वास्थ्य बिमा अन्तर्गतको पारिवारिक योजनाले सबै सदस्यहरूलाई स्वास्थ्यको हिसाबले सुरक्षित गराउँछ। अब यो बिमा, बचत र बिमा सम्बन्धी यहाँहरूको केही छ भने भन्नुहोला, नभयो भने म अर्कोमा गएँ है। भाइ बहिनीहरू केही छ भने सोध्नुहोला। बचत र बिमा भित्र यहाँहरूको जिज्ञासा केही छ भने भन्नुहोला, नभयो भने म अगाडि जान्छु ल। अब अर्को हजुरहरूको पाठ 8 रहेको छ, राजस्व। राजस्व भन्ने पाठ रहेको छ। यहाँहरूको जिज्ञासा आएन, म अगाडि बढेँ है। भाइ बहिनीहरू, हजुरले यो राजस्व भन्ने शब्द धेरै पटक सुन्नुभएको छ। समाचार सुन्नुहुन्छ भने प्राय जसो समाचारमा यो शब्द आइरहन्छ। के हो त राजस्व भनेको हेर्नुहोस् त। राजस्व भनेको सरकारद्वारा विभिन्न स्रोतबाट सङ्कलन गरिने आय हो। सरकारको आय, जसरी हाम्रो घरमा हाम्रा विविध खर्च व्यवस्थापन गर्नलाई हामीलाई आय चाहिन्छ, त्यसरी नै सरकारले विभिन्न खर्चहरू पुरा गर्नको लागि, देश सञ्चालन गर्नको लागि प्राप्त गर्ने आय नै राजस्व। सरकारले कति धेरै क्षेत्रमा खर्च गरेको हुन्छ हेर्नुहोस् त, शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात हैन, यी विकासका पूर्वाधारहरू सबैमा खर्च गरेको हुन्छ। अनि कृषि क्षेत्रमा खर्च गरेको हुन्छ, उद्योग क्षेत्रको लागि खर्च गरेको हुन्छ, सामाजिक सुरक्षामा हजुरको घरमा हजुरबा हजुरआमाहरू जो 68 वर्ष प्लस भएको हुनुहुन्छ उहाँहरूलाई प्रत्येक महिना 4000 को दरले दिएको छ हैन। त्यस्तै विभिन्न सेवा सुविधाहरू प्रदान गरेको छ। अनि हजुरहरूलाई पढाउने हामी जस्ता टिचरहरू पालेको छ, डक्टरहरू पालेको छ, नेपाल प्रहरी पालेको छ सुरक्षाको लागि, देशको सीमा सुरक्षाको लागि नेपाली सेनाहरू छन् हैन। अनि त्यस पछाडि चाहिँ हाम्रो जग्गा जमिनहरू पास गर्नको लागि चाहिँ मालपोत कार्यालयका कर्मचारीहरू छन्। तपाईँ हामीहरूलाई विभिन्न प्रशासनिक सेवा प्रदान गर्नको लागि जिल्ला प्रशासन कार्यालय अन्तर्गतका कर्मचारीहरू हुनुहुन्छ हैन। विभिन्न क्षेत्रका कर्मचारीहरू, डाक्टर, इन्जिनियर हैन, पाइलट, शिक्षक, सेना, प्रहरी लगायतका सरकारी मानिसहरूलाई मासिक रूपमा तलब दिने, तिनीहरूको लागि आवश्यक पर्ने भवनहरू बनाउनु पर्यो हैन। विभिन्न कामहरू गर्नको लागि धेरै आम्दानी चाहिन्छ नि त सरकारलाई। यसरी ती कामहरू गर्नको लागि सरकारले प्राप्त गर्ने रकम नै के रहेछ त? राजस्व रहेछ है। सरकारले कहाँ कहाँबाट राजस्व प्राप्त गर्छ भन्दा सरकारले आफूले प्रदान गर्ने सेवा, कर, शुल्क, जरिवाना, भाडा, लाभांश आदि माध्यमबाट राजस्व सङ्कलन गर्छ है। सरकारले विभिन्न क्षेत्रबाट राजस्व सङ्कलन गर्छ र त्यो राजस्व तपाईँ हाम्रै हितका लागि विभिन्न क्षेत्रमा खर्च गर्ने गर्दछ। अब राजस्व, कर राजस्व र गैर कर राजस्व गरेर दुई प्रकारका हुन्छन् है। कर राजस्व भनेको के हो त्यसो भए तपाईहरुलाई प्रश्न सोधिन सक्छ। कर राजस्व भनेको सरकारले जनताबाट अनिवार्य रूपमा असुल गर्ने त्यो रकम हो जुन सार्वजनिक सेवाहरू जस्तै शिक्षा, स्वास्थ्य, सुरक्षा, पूर्वाधार आदि सञ्चालन गर्न खर्च गरिन्छ। यो प्रत्यक्ष वा अप्रत्यक्ष करको रूपमा सङ्कलन गरिन्छ है। मैले मासिक चाहिँ मेरो 55,000 हुन्छ स्यालेरी, अनि मैले त्यसको 1% चाहिँ नेपाल सरकारलाई अनिवार्य रूपमा तिर्छु मासिक रूपमा है। त्यसको 1% भनेको 550 हुन्छ। यसरी यो चाहिँ प्रत्यक्ष कर हो, मैले तिर्ने चाहिँ फेरि प्रत्यक्ष कर हो। देशका हरेक नागरिकहरूले सरकारलाई कर तिर्नुहुन्छ, जसले आय आर्जन गर्नुहुन्छ उहाँहरूले राष्ट्रलाई कर तिर्नुहुन्छ। त्यही कर नै सरकारको आम्दानी हो। त्यो कर फेरि सरकारले हाम्रै हितको लागि खर्च गरेको हुन्छ, देशको विकासको लागि खर्च गरेको हुन्छ है। अब कर राजस्वको फाइदा, सरकारी सेवा सञ्चालनमा सहयोग पुग्छ। शिक्षा क्षेत्रमा शिक्षाको लागि भवनहरू, अनि त्यसै गरी टिचर्सहरू, कर्मचारीहरू हैन, फर्निचरहरू, त्यसको लागि सरकारले खर्च जुटाउँछ हैन, सरकारले खर्च गर्न सजिलो हुन्छ। अनि स्वास्थ्यमा हस्पिटल्सहरू निर्माण गर्न, हस्पिटल्सको लागि चाहिने स्वास्थ्य उपकरणहरू किन्न, अनि ती उपकरणहरूको प्रयोग गरेर बिरामी जाँच्ने डक्टरहरूलाई चाहिँ मासिक तलब दिनको लागि, सेवा सुविधा दिनको लागि पैसा चाहिन्छ। त्यसै गरी सुरक्षामा नेपाली सेना र प्रहरी, उनीहरू बस्ने आवास, तिनीहरूको लागि चाहिने चाहिँ उपकरणहरू हैन, सेना प्रहरीले लिने हात हतियारहरू आदि क्षेत्रको लागि धेरै रकम चाहिन्छ। त्यो रकम चाहिँ कहाँबाट जोड्दो रहेछ भन्दा कर राजस्वबाट जोड्दो रहेछ है भाइ बहिनीहरू। अर्को देशको पूर्वाधार विकासमा सहयोग पुग्छ। देशको पूर्वाधारहरू विभिन्न किसिमका पूर्वाधारहरू छन् हैन, ती अब शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, खानेपानी हैन, सुरक्षा, यी विविध क्षेत्रमा पूर्वाधारहरू विकास गर्नको लागि ठुलो रकम चाहिन्छ। वर्षेनी सरकारलाई ठुलो रकमको आवश्यकता पर्दछ। त्यो रकम परिपूर्ति गर्ने काम कर राजस्वले गर्छ। त्यसै गरी सामाजिक सुरक्षाको प्रवर्धन हुन्छ। वृद्ध भत्ता, अपाङ्ग भत्ता, विपन्न वर्गको सहयोगमा खर्च गरिन्छ।
अर्को आर्थिक समानता ल्याउन सहयोगी, धनीमाथि बढी कर लगाएर गरिबको हितमा खर्च गरिन्छ। यो आर्थिक असमानता नेपालको एउटा प्रमुख समस्या हो। यसलाई न्यूनीकरण गर्न करले सहयोग पुर्याउँछ है। कसरी भन्दा धनीहरूलाई धेरै कर लगाउँछ सरकारले, अनि धनीहरूबाट लिएको त्यो कर गरिबहरूको हितमा खर्च गर्छ। त्यसैले धनीहरूले धेरै कमाए सरकारलाई तिर्छन्, गरिबहरूले कर तिर्नु पर्दैन। त्यहीमाथि सरकारले चाहिँ गरिबको हितमा विभिन्न सेवा सुविधा प्रदान गर्छ अनि गरिबहरूको स्तर चाहिँ माथि उठ्छ। यसरी आर्थिक समानता आउँछ अनि देशको आत्मनिर्भरता बढ्छ। ऋण वा दातृ सहयोगमा कम निर्भर भई स्वदेशी स्रोतमा भर पर्ने अवस्था कर राजस्वले सिर्जना गरेको हुन्छ अनि रोजगार सिर्जना हुन्छ। करबाट प्राप्त आम्दानीले विभिन्न परियोजनाहरू सञ्चालन गर्छ सरकारले र ती परियोजनाहरू सञ्चालन गर्नको लागि त श्रम शक्ति चाहिन्छ। श्रम शक्तिको परिचालनले रोजगारीका अवसरहरू सिर्जना हुन्छन्। अब गैर कर राजस्व, राजस्व दुई प्रकारबाट आर्जन हुन्छ भनेको थिएँ मैले। कर राजस्व हेऱ्यौँ, अब गैर कर राजस्व हेर्नुहोस् त। गैर कर राजस्व भनेको सरकारले कर बाहेकका अन्य स्रोतहरूबाट प्राप्त गर्ने आम्दानी हो। यसमा सेवा शुल्क, सरकारी उद्योगबाट प्राप्त आम्दानी, दण्ड र जरिवाना, सरकारी सम्पत्तिको भाडा, अनुमति पत्र, शुल्क, अनुदान, ऋणका किस्ता आदिको आम्दानी गैर कर राजस्व अन्तर्गत पर्दछ है भाइ बहिनीहरू। अब गैर कर राजस्वको फाइदा पनि माथिको जस्तै हो। सरकारी खर्च पूर्ति गर्न सहयोग गर्छ। कर बाहेकका अन्य स्रोतबाट पनि आम्दानी आएपछि सरकारलाई आफूले प्रदान गर्ने सेवाहरू दिन सजिलो हुन्छ। आर्थिक विविधता ल्याउँछ। सबै आम्दानी करमै निर्भर नहुँदा आर्थिक सन्तुलन कायम हुन्छ। त्यसै गरी स्रोतहरूको प्रभावकारी उपयोग बढाउँछ अनि सरकारी उद्योग र सम्पत्ति सही तरिकाले सञ्चालन गरी आम्दानी जुटाउन मद्दत गर्दछ र विशेष सेवा र सुविधाका लागि स्रोत जुटाउँछ। केही विशेष सेवा शुल्क र जरिवानाबाट प्राप्त रकम त्यहाँ लगानी गर्न सकिन्छ। त्यसै गरी राजस्वको अभावमा अस्थायी सहयोग पुर्याउँछ। कर राजस्वमा कमी हुँदा गैर कर राजस्वले अलिकति भए पनि राहत दिन सक्छ। त्यसै गरी सरकारी परियोजनाका लागि पुँजी उपलब्ध गराउँछ। सरकारले सञ्चालन गर्ने विभिन्न परियोजनाहरूको लागि ठुलो रकम खर्चिनुपर्छ। त्यो खर्च जुटाउने काम चाहिँ कसले गर्छ त भन्दा कसले गर्छ? गैर कर राजस्वले। अब मूल्य अभिवृद्धि कर भनेको के हो भनेर यहाँहरूलाई प्रश्न आउन सक्छ। हेर्नुहोस् है, मूल्य अभिवृद्धि कर भनेको उपभोक्ताले सामान वा सेवा खरिद गर्दा तिर्नुपर्ने अप्रत्यक्ष कर हो। हजुर, हामीले सामान किन्दाखेरि हरेक आइटममा तिरेका हुन्छौँ, जुन उत्पादन वा सेवाको प्रत्येक चरणमा मूल्यमा हुने थप रकम हो। र जब कुनै वस्तु उत्पादनदेखि उपभोक्तासम्म पुग्दछ, त्यसबीचमा हुने हरेक चरणको मूल्य वृद्धिमा यो कर लाग्दछ र अन्ततः तिर्ने भनेको तपाईँ हामी जस्तो वस्तु तथा सेवाको उपभोग गर्ने उपभोक्ताले नै हो है। उदाहरणको रूपमा यहाँले हेर्न सक्नुहुन्छ, यदि तपाईँले पसलबाट लत्ता कपडा किन्नुभयो भने त्यसको बिलमा छुट्टै भ्याट पनि देखिन्छ। त्यो भ्याट सरकारलाई पसलेले बुझाउँछ। र मूल्य अभिवृद्धि करका विशेषताहरू, अप्रत्यक्ष कर हो यो चाहिँ। अप्रत्यक्ष कर जस्तो अघि मैले 550 मन्थली सरकारलाई तिर्छु भनेको थिएँ, त्यो प्रत्यक्ष कर हो। मैले चाहिँ अब एउटा मोबाइल किनेर लिएर आएँ, ल्यापटप किनेर लिएर आएँ बजारबाट भने त्यहाँ मैले 13% भ्याट तिरेको हुन्छु। त्यो मैले तिरेको देखिँदैन होइन, अनसिन रूपमा तिरेको हुन्छु। त्यसैले यो अप्रत्यक्ष कर हो। उपभोक्ताबाट असुलिएको हुन्छ। उत्पादन, वितरण र खुद्रा सबै चरणमा लाग्छ अनि पारदर्शी हुन्छ र यो बिलमा देखिन्छ। त्यसैले यी चाहिँ मूल्य अभिवृद्धि करका विशेषताहरू भए। अर्को भन्सार महसुल। भन्सार महसुल भनेको विदेशी मुलुकबाट आयात गरिएका वा विदेशी मुलुकमा निर्यात गरिने सामानहरूमा सरकारद्वारा लगाइने कर वा शुल्क हो। यो देशको सीमा नाकामा लगाइने गरिन्छ। यसले सरकारलाई आम्दानी जुटाउने मात्र होइन, घरेलु उद्योग संरक्षण गर्ने र विदेशी व्यापार सन्तुलन कायम राख्ने उद्देश्य पनि राखेको हुन्छ। र जब कुनै सामान विदेशबाट नेपाल ल्याइन्छ, जस्तै मोबाइल, ल्यापटप, गाडीहरू, लत्ता कपडाहरू र अन्य विदेशबाट नेपालमा आयात गरिने विविध सामान हुन्छन्, त्यसमा सरकारलाई तिर्नुपर्ने शुल्क नै भन्सार महसुल हो। र यो भन्सार महसुलका उद्देश्यहरू राजस्व सङ्कलन गरेर सरकारको आम्दानी बढाउनु, घरेलु उद्योग संरक्षण गर्ने, विदेशी वस्तुहरू मूल्यलाई महँगो बनाइदिने होइन, भन्सार महसुल बढी लगाइदिने र वस्तुको मूल्य महँगो बनाइदिने। अनि स्वदेशको वस्तु सस्तो भयो भने त महँगो वस्तुभन्दा आफ्नै देशको सस्तो वस्तु उपभोग गर्छन् मान्छेहरूले। अनि ती वस्तुहरूको माग बढेपछि घरेलु उद्योगहरूले धेरै उत्पादन गर्न सक्छन् र उनीहरूको संरक्षण हुन्छ। अर्को विदेशी व्यापार नियन्त्रण, आवश्यकता अनुसार आयात निर्यात व्यवस्थापन गर्नको लागि। जस्तो विदेशबाट आउने विलासिताका वस्तुमा धेरै भन्सार महसुल लगाइदियो अनि तिनीहरू चाहिँ असाध्यै धेरै धनीले बाहेक अरूले किन्न सक्दैनन्। स्वदेशी उद्योगकै वस्तुहरू किन्न मद्दत पुग्दछ। र बाहिर पठाउने, हाम्रा यहाँबाट विदेशी मुद्रामा बाहिर बेचिने वस्तुहरू छन् भने त्यसलाई सीमामा चाहिँ कम भन्सार महसुल लिइदियो भनेदेखि बाहिर जाँदाखेरि सस्तो पर्छ र हाम्रा वस्तुहरूलाई निर्यात गर्न सहज पुग्छ, निर्यात व्यापार प्रवर्धन गर्न। अर्को स्वास्थ्य र सुरक्षाको रक्षा, हानिकारक वस्तुहरूको नियन्त्रण गर्न सकिन्छ। विदेशबाट आउने स्वास्थ्यमा खराब असर गर्ने हानिकारक वस्तुहरू छ भने त्यसलाई भन्सारमा कडाइ गरेर बढी शुल्क लगाइदियो भनेदेखि यहाँ आउँदा महँगो हुन्छ र त्यस्ता वस्तुहरू चाहिँ उपभोक्ताले उपभोग गर्दैनन्। त्यसैले हानिकारक वस्तुहरूको नियन्त्रण गर्न सकिन्छ। यी भए भन्सार महसुलका उद्देश्यहरू। अब मैले तिनवटा पाठको थोरै थोरै समराइज, अब यी पाठहरूलाई एउटै पाठलाई 2 दिन लगाएर पढाउनु पर्ने पाठहरू हुन्। यिनलाई 1 घन्टामा मैले समराइज गर्दाखेरि यहाँहरूको अपेक्षा अनुसारका विषयवस्तुहरू नआएका पनि हुन सक्छन्। यदि यहाँहरूसँग कुनै त्यस्तो जिज्ञासा छ भने यहाँहरूले सोध्न सक्नुहुन्छ। मैले हजुरहरूको जिज्ञासालाई सम्बोधन गर्नेछु है भाइ बहिनीहरू। हाम्रो निर्धारित समय पनि सकिएको छ। समय सकिए पनि यहाँहरूका जिज्ञासा छन् भने मैले सम्बोधन गर्छु, सोध्नु होला है।
म्याम, प्रत्यक्ष कर र अप्रत्यक्ष करका फाइदाहरू भनिदिनु न।
ए, प्रत्यक्ष कर र अप्रत्यक्ष करका फाइदाहरू भनिदिने नानु। प्रत्यक्ष कर चाहिँ अब तिर्न सजिलो हुन्छ अनि मैले कति तिर्छु भन्ने कुरा थाहा हुन्छ। प्रत्यक्ष करका फाइदा सुन्नुहोस् है पहिला। मैले मासिक रूपमा वा वार्षिक रूपमा सरकारलाई कति कर तिर्छु भन्ने कुरा करदातालाई थाहा हुन्छ होइन, एउटा। अर्को चाहिँ कर तिर्न सरल हुन्छ होइन। अनि प्रत्यक्ष कर उठाउनको लागि धेरै खर्च लाग्दैन, त्यसैले मितव्ययी हुन्छ होइन। अनि कम खर्चमा धेरै रकम उठाउन सकिन्छ। यी चारवटा फाइदा भए कर प्रत्यक्ष करका, होइन नु। अनि अप्रत्यक्ष कर, अप्रत्यक्ष करले वस्तु तथा सेवाको खरिद गर्दाखेरि तिर्ने हुनाले आफूले तिरेको जस्तो महसुस हुँदैन अथवा बोझ हुँदैन। अनि अप्रत्यक्ष करको दायरा फराकिलो हुन्छ, धेरै रकम उठाउन सकिन्छ होइन। अनि सरकारले यदि धेरै आफूलाई कर चाहियो भनेदेखि अप्रत्यक्ष करको दायरालाई तन्काइदिन सक्छ। प्रत्यक्ष करलाई तन्काउन सक्दैन, अप्रत्यक्ष करलाई तन्काउन सक्छ। अप्रत्यक्ष कर भनेको वस्तु तथा सेवाको उपभोगमा लाग्ने कर हो नानु होइन। यो प्रत्यक्ष कर भनेको आफ्नो आम्दानीबाट प्रत्यक्ष रूपमा तिरिने कर हो है। अरू केही छ भने सोध्नु होला, नत्र भने यहाँहरूलाई अल the best. अब हजुरहरूको इक्जाम आउन कति दिन छ? सञ्जय भाइ भन्नुहोस् त।
भर्खर लाइन गएर भर्खर।
जे बोले नि हुन्छ।
सञ्जय भाइले हात उठाउँदै हुनुहुन्छ, केही छ भने भन्नुहोला, नत्र भने हाम्रो निर्धारित समय सकिएको छ। यहाँहरूलाई इक्जामको लागि अल the best. प्रश्नलाई पहिले सबैभन्दा पहिले यहाँहरूले प्रश्न राम्रोसँग पढ्नुहोला अनि प्रश्नले मागेको के हो त्यो उत्तर यकिन गर्नुहोला। हजुरले।